सब्स्क्राइब गर्नुहोस् अल नेपाली टेक एन्ड टिप च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, तपाईहरुलाई स्वागत छ अल नेपाली टिप्स एन्ड टिपमा। मेरो नाम हो भरत कुमार। तपाईहरुलाई आजको यस भिडियोमा गुगलको इमेजलाई हामीले कसरी कपिराइट इस्यु बिना युज गर्न सकिन्छ भन्ने बारेमा बताउन गइरहेको छु। कुनै पनि गुगलको इमेजलाई हामीले आफ्नो भिडियोमा लगाउन, आफ्नो युट्युब भिडियोमा लगाउन अथवा आफ्नो कुनै एडिटिङ इमेजहरूमा लगाउनको लागि कपिराइट इस्युहरू हुनसक्छ। सबै गुगलको इमेजहरूलाई हामीले त्यतिकै डाउनलोड गरेर युज गर्न सकिँदैन। त्यसको लागि हामीले यसको लागि विभिन्न अप्सनहरू प्रयोग गरेर यसलाई फ्री इमेजलाई मात्रै हामीले युज गर्न सकिन्छ। तपाईँले गुगल फ्री इमेज युज गर्नका लागि अथवा गुगलको कपिराइट इस्यु बिनाको इमेजहरूलाई प्रयोग गर्नका लागि एउटा सानो टिप्स तपाईँले सिक्नुपर्ने हुन्छ। तपाईँहरूले एउटा गुगलको इमेजहरू डाउनलोड गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। यसमा गुगलको कुनै पनि आफ्नो इमेजहरू हुँदैन। यसमा इमेजहरू देखाउने कुनै न कुनै साइटको, कुनै न कुनै ब्लगको, कुनै न कुनै च्यानलको यस्तो इमेजहरू यहाँनिर आएको हुन्छन् र तपाईँहरूले देख्न सक्नुहुन्छ। म मेरो च्यानलको यहाँनिर सर्च गरेँ भने यहाँनिर मैले मेरो च्यानलको इमेजहरू यहाँ देख्न सक्छु। तपाईँले पनि आफ्नो च्यानल छ भने तपाईँले पनि यसलाई यसरी नै खोज गर्न सक्नुहुन्छ। जुन च्यानलहरूको इमेजलाई तपाईँले यो इमेजहरूलाई यदि युज गर्नुभयो भने मैले तपाईँहरूलाई कपिराइट क्लेम गर्न सक्छु। जस्तै कुनै पनि साइटहरूले तपाईँहरूलाई क्लेम गर्न सक्छ। तपाईँहरूले उनीहरूको इमेज युज गरिदिनु भयो भने यो मेरो च्यानलको इमेज हो, मेरो लोगो, मेरो ब्यानरहरू छ यहाँ। यसरी नै अरूले पनि तपाईँहरूको लाई कपिराइट क्लेम गर्न सक्छ। त्यसैले तपाईँले यसमा फ्रीका इमेजहरू युज गर्नुपर्ने हुन्छ। जस्तै फ्री इमेज युज गर्नको लागि हामीले जस्तै कुनै पनि एउटा कुरा हामीले सर्च गरौँ, जस्तै मोबाइल भने यहाँ सर्च गरौँ, मोबाइल हामी सर्च गरौँ। मोबाइल सर्च गरेपछि यहाँनिर विभिन्न मोबाइलको फोनहरूको पिक्चरहरू आउँछ। तपाईँले देख्नुहुन्छ विभिन्न फर्मेटमा, कुनै पिएनजीमा, कुनै जेपिजीमा, जुनै जिआइएफ फर्मेटमा आएका आउँछन्। यहाँनिर तपाईँहरूले यहाँ भएको कुनै पनि इमेजलाई युज गर्नुभयो भने तपाईँलाई त्यो साइटहरूले तपाईँलाई कपिराइट क्लेम गर्न सक्छ अथवा तपाईँको युट्युबमा तपाईँले यी इमेजहरूलाई युज गर्नुभयो भने तपाईँकोलाई कपिराइट स्ट्राइक उसले दिन सक्छ। अब हामीले यसमा फ्रीमा कुन कुन इमेजहरू फ्रीका हुन्, कुन कुन इमेजलाई हामीले युज गर्दाखेरि कपिराइट क्लेम गर्न सक्दैन, कुन कुन इमेजहरूलाई चाहिँ हामीले कपिराइट क्लेम बिना चलाउन सकिन्छ भन्ने बारेमा तपाईँलाई म बताउन चाहन्छु। तपाईँले सबभन्दा पहिले गुगलमा सर्च गरिसकेपछि तपाईँले यहाँनिर टुल्स भन्ने अप्सन पाउनुहुन्छ। टुल्स भन्ने अप्सनमा तपाईँले क्लिक गरेपछि यहाँनिर एउटा अप्सन हुन्छ युजर राइट भन्ने। तपाईँले यसमा गएर यहाँनिर चारवटा अप्सन हुन्छ जम्मा यहाँनिर पाँचवटा अप्सन दिएको छ, त्यो पनि राइट भएको अप्सनलाई नमानौँ। अहिले तपाईँले यहाँनिर चारवटा अप्सन देख्नुभएको छ। र पहिलो अप्सनमा छ labelled for reuse with modification भनेको छ। यो भनेको के हो भने तपाईँले यसलाई युज गर्न सक्नुहुन्न, तर यसलाई कम्प्लिट यो इमेज डाउनलोड गरेर तपाईँले युज गर्न सक्नुहुन्न। यसलाई तपाईँले एडिट गरेर काटेर घटाएर बढाएर तपाईँले युज गर्न सक्नुहुन्छ। अर्को छ तपाईँले लेबल्ड युज भनेको छ, तपाईँले कम्प्लिट युज गर्न सक्नुहुन्छ भनेको तपाईँले यो अप्सन मात्रै दुईवटा अप्सन तपाईँले युज गर्न सक्नुहुन्छ। दुईवटा अप्सनलाई तपाईँले प्रयोग गरेको इमेजहरू प्रयोग गर्नुभयो भने तपाईँलाई साइटले क्लेम गर्न सक्छ, तपाईँलाई उसले कोर्टसम्म लान सक्छ। तर तपाईँले युट्युबमा भिडियो हाल्नुभयो भने तपाईँको भिडियोलाई उसले कपिराइट स्ट्राइक दिन सक्छ। इक्जाम्पलको लागि यहाँ हेरौँ, तपाईँले कम्प्लिट इमेज युज गर्ने हो भने तपाईँले लेबल फर युज गर्न सक्नुहुन्छ भने तपाईँले मोडिफाई गर्ने, फोटोसपबाट एडिट गर्ने अथवा कुनै पनि फोटो एडिटिङ टुल्सबाट एडिट गर्ने हो भने तपाईँहरूले label for use with no modification भन्ने अप्सन छ, तपाईँले यसमा क्लिक गर्न सक्नुहुन्छ। तपाईँ यो दुईवटा मतलब अप्सन इमेजहरूलाई तपाईँले युज गर्नुभयो भने तपाईँले कसैले पनि कपिराइट क्लेम गर्न सक्दैन। त्यसरी यसमा क्लिक गरौँ। यसमा क्लिक गरेपछि यहाँनिर फेरि मोबाइलहरू खुलेका छन्। तपाईँले यी इमेजहरूलाई चाहिँ मोडिफाई गरेर युज गर्न सक्नुहुन्छ आफ्नो कुनै पनि भिडियोमा, कुनै पनि इमेजमा, कुनै पनि एडिटिङ गर्दाखेरि होस् या फोटो एडिटिङ गर्दाखेरि होस्, तपाईँले यो इमेजहरू युज गर्न सक्नुहुन्छ। जस्तै एउटा कुनै एउटा इमेजमा क्लिक गरौँ। यहाँनिर दिएको छ तपाईँलाई यो इमेजको तपाईँले हेर्न सक्नुहुन्छ, साइटहरू हेर्न सक्नुहुन्छ, साइट कुन साइटबाट तपाईँले यो इमेज आएको तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँले यो भिडियोलाई सेभ गरेर यहाँबाट युज गर्न सक्नुहुन्छ। तपाईँ यसरी नै कुनै पनि गुगल इमेजलाई कपिराइट इस्यु बिना युज गर्न सक्नुहुन्छ। तपाईँले डाइरेक्ट युज गर्नुभयो भने तपाईँलाई कपिराइट क्लेम गर्न सक्छ। प्रायः युट्युबहरूमा विभिन्न कपिराइट स्ट्राइक भएको देखिन्छ। उहाँहरूले यस्तै इमेजहरूलाई नै युज गर्नु भएर त्यो कम्पनीले उहाँलाई कपिराइट स्ट्राइक दिने गरेको पाइन्छ। धन्यवाद छ तपाईँले यो भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सनु होला, सब्सक्राइब गर्न नबिर्सनु होला। जय नेपाल।